नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी ओलीले भनेछन्, अपवादलाई छोडेर संविधानले सबै नेपालीको भावनालाई समेटेको छ। यदि सबैको भावना नसमेटिएको हुन्थ्यो भने 9 वर्ष अघि संविधान जारी हुँदाको असहमति त्यत्तिकै शान्त हुने थिएन। ओली कमरेड, अरू झिना मसिना कुरा छोड्नुस् के, त्यही अपवादमा असफलता छ, त्यही अपवादमा असमानता छ, त्यही अपवादमा अकर्मणीयता छ, त्यही अपवादलाई अपभ्रंश गरिन्छ, त्यही अपवादलाई अपव्याख्या गरिन्छ, त्यही अपवादबाट अपारदर्शी कर्म हुन्छ, त्यही अपवादबाट कानुनको अपमान गरिन्छ। अपवाद तपाई जस्ता शासकका लागि अपरम्पार बनेको छ। हो कमरेड, 9 वर्ष अघि संविधान जारी हुँदाको असहमति राख्ने मुट्ठीभरकाहरू सत्ताको चास्नीमा डुबेपछि शान्त बने, तर त्यही 9 वर्ष अघि संविधान जारी हुँदा दङ्ग पर्दै I love you KP बा भन्नेहरू किन अशान्त बने? जवाब छ। शासकहरूले संविधान दिवसको शुभकामना भन्दा जनताहरू अचम्म मानेर भन्दैछन्, हाम्रो पनि संविधान छ र हामी पनि संविधान मान्छौँ र। अनि यही संविधानलाई कुहाएर उब्जिएका किराहरूले यही व्यवस्थाबाट देश बनाउँछौँ भन्दा अझै जनताले पत्याइदिनु पर्ने। संविधान जतिसुकै उत्कृष्ट, लोकतान्त्रिक र समतामूलक भए तापनि त्यसका परिपालक अनैतिक, अलोकतान्त्रिक, चरम भ्रष्ट र तानाशाही प्रवृत्तिका भइदिए भने त्यसको कुनै अर्थ रहँदैन। 62 सालमा 3 खर्ब रहेको ऋण 81 सालमा आइपुग्दा कसरी 25 खर्ब पुग्यो? अहिले हिसाब देऊ शासक। जनताको गाँसबास उठीबास लगाउने, अनागरिक बनाएर बेच्ने, 1 करोड युवालाई विदेश लखेट्ने, भ्रष्टाचारले देश गनाउने, एसियाकै तन्नम देश बनाउने, भ्रष्टको संरक्षण गर्ने यो कस्तो अपवाद हो? के संविधान सबैको समान विधान हो भन्ने अनुभूत जनताले गर्न पाएका छन्? संविधानभन्दा माथि रहेर संविधानको दोहोलो काट्नेहरूको रजगज नसकिँदासम्म संविधान दिवस मनाउनुको कुनै औचित्य छ? जुन संविधान मुलुकको सम्प्रभुता र सार्वभौमिकता र नेपालीहरूको मौलिक हक अधिकारको रक्षा एवं धर्म, संस्कृति, परम्परा र पहिचानलाई सम्बोधन गर्दैन, यो आयातित संविधान हो भनेर जनताले किन नभन्ने? नेपालको संविधान यहाँको माटो, मौसम, प्रकृति, संस्कृति, संस्कार, रीतिरिवाज, जनता, देश अनुकूल छ छैन भने यो झिना मसिना अपवाद हो भनेर किन नभन्ने? गुन्डागर्दी गर्यो राजनीतिमा पस्यो, नरसंहार गर्यो राजनीतिमा पस्यो, तस्करी गर्यो राजनीतिमा पस्यो, कालोबजारी गर्यो राजनीतिमा पस्यो। सबै अपराधको छहारी राजनीति, सबै अपराधीको रहर राजनीतिज्ञ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक जस्ता मूलभूत सुविधा छैन, वाक स्वतन्त्रता छैन, मानवाधिकारको रक्षा छैन, भ्रष्टाचारी र भूमाफिया विरुद्ध कारबाही हुँदैन। अब संविधान दिवस किन मनाउने हो? शास्त्रले त्यत्रो ज्ञान दिएको छ तर पनि लिन सकेका छैनौँ। मुख्य कुरा संविधानले दिएर मात्र हुने केही होइन, कार्यान्वयन मुख्य कुरा हो। संविधानमा हामीले हटाउनु पर्ने हटाउँदै र थप्नु पर्ने थप्दै जानुपर्छ। हाम्रा प्रवृत्तिमा परिवर्तन हुनुपर्छ। हिजो जसरी संविधान बनाउँदा मुख्य ठुला दल एकै कित्तामा आएका थिए, यसलाई कार्यान्वयन गर्न पनि एक हुन् भन्ने जनअपेक्षा थियो, तर राजनीतिक प्रतिशोध र कुण्ठाले संविधानको मर्म अनुसार काम हुन सकेन र मुलुक त्यसतर्फ अघि बढ्न सकेन। नालायकहरूले संविधानको हुर्मत लिए। यथार्थ यही हो। 9 वर्षको अनुभवले भन्छ, वर्तमान संविधान कार्यान्वयनमा विवादास्पद र असफल साबित भयो। देश दुर्गति र भ्रष्टाचारको आहालमा डुब्यो। मौजुदा व्यवस्थामा केही कुरा परिवर्तन नगरी जनताको अवस्थामा परिवर्तन आउने सङ्केत देखिएन। संविधानको किताबमा लेखिएका सबै मौलिक हकका धाराहरू लागू होस्। संविधान सरकारले मनाउने उत्सव मात्रै नबनोस्, जनताले अनुभूति गर्ने दिवस बनोस्। संविधानमा भएका त्रुटि र प्रभावकारी कार्यान्वयनमा बदल्न आजको दिन सार्थक बनोस्। यस वर्षलाई यस्तै भयो, अर्को वर्ष भन्ने हो संविधान दिवसको शुभकामना। यहाँ संविधान बनाउने नै कार्यान्वयन इन्कार गर्छन् भने संविधान दिवस मनाउनुको अर्थ के? यो संविधानले देशलाई के दियो, जनतालाई के दियो, कुन अपवाद घाँडो भयो अहिलेसम्म बुझ्न सकिएन। विश्वकै उत्कृष्ट संविधान भनेर ल्याएको संविधानलाई विश्वकै भ्रष्ट र लाचार बनेर देश डुबाएर ताली पिटेर संविधान दिवस भन्दै करोडौं खर्च गरेर शुभकामना आदान प्रदान गर्न शासकलाई लाज भएन, त्यसैले जनतालाई उत्साह भएन। संवैधानिक सङ्कटतर्फ धकेलिँदै गर्दा कसरी खुसी भावमा संविधान दिवस मनाउने, जबकि संविधान निर्माणकर्ताहरूबाट नै संविधानको खिल्ली उडाउने र अपमान गर्ने काम भइरहेको छ। संविधान दिवस संविधान आएको खुसीमा मात्रै होइन, समान रूपले संविधान कार्यान्वयन भएको र सबैले समान अधिकारको प्रत्याभूति गरेको खुसीमा मनाउन पाइयोस्, अनि पो प्रदत्त अधिकारको प्रत्याभूति हुन्छ। स्वार्थसिद्ध राजनीतिले देश नै सङ्कटमा परिसक्यो। संविधानको मर्म कसरी बुझ्ने? टिकापुर नरसंहार, गौर नरसंहार, जनकपुर नरसंहार, माडी नरसंहार र 10 वर्षे हिंसाका मतियारहरू मात्र खुसीले झुम्ने दिन भयो आज, किनकि नरसंहारीहरू व्यवस्था र कानुनभन्दा माथि छन्। प्रतिगामी टीआरसी विधेयक हालसालै पास गराएर महाराज बनेका छन्। तारागाउँ जग्गा प्रकरण, ललिता निवास जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरण, बाँसबारी जग्गा प्रकरण, गिरिबन्धु जग्गा प्रकरण, छाया कम्प्लेक्स जग्गा प्रकरण, फेवाताल जग्गा प्रकरणका नायकीहरूलाई यो संविधान बिछट्टै मन परेको छ, किनकि यहाँ कारबाही हुँदैन। संविधान दिवस मनाइरहँदा संविधान भने हारिरहेको, हराइरहेको छ। संवैधानिक संस्कार र संस्कृति खुम्चिएको छ। राज्यका हरेक संस्थाहरू क्षयीकरणको शिकार भइरहेका छन्। राजकीय पदहरूको नियुक्ति र गरिमाको विषय सडकमा छताछुल्ल भइरहेको छ। दलहरूमा आन्तरिक लोकतन्त्र शून्यको अवस्था छ। दलभित्र योग्य पात्र त छन्, तर ती सङ्गठित र सशक्त नहुँदा तिनीहरूको भविता र शून्यता प्रश्न चिन्हभित्र कैद छ। संवैधानिक र लोकतान्त्रिक संस्कारमा सुशासन पर्छ, तर यहाँ शासन सुशासन त कहिले थियो र, सधैँ कुशासन बनेको छ। भ्रष्टाचार, मोलमोलाई, कमिसनको यात्रा, यत्रा काण्ड छन्, कतै छानबिन हुँदैन, पार्टीभित्र प्रश्न उठ्दैन, संसदमा छलफल हुँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफै हारिरहेको छ, ऊ राजनीतिक छायाभित्र लुटपुटिएको छ, ऊ आफ्नै अस्तित्वको अनुसन्धान गर्ने अवस्थामा छ। दर्शकवृन्द, निष्पक्ष रूपमा न्याय निरूपण गर्नुपर्ने अदालत विवाद र ढिला सुस्तीको पर्याय बनेको छ। हिजोसम्म न्यायाधीशबारे बोल्न डराउनु पर्ने अवस्था थियो, अब समय फेरिएको छ। न्यायाधीशका बारेमा जे पनि बोल्न पाइन्छ, मतलब न्यायाधीशहरूले आफूहरू भ्रष्ट छौँ भनेर स्वीकारेको हुन सक्छ। यहाँ करदाता र मतदाताको बिचल्ली छ। लोकतन्त्र संस्थागत भएको देशमा नागरिक व्यवहारिक हिसाबले नै सार्वभौम र सशक्त हुन्छन्, तर यहाँ आम नागरिकहरूको कुनै इज्जत र सम्मान छैन। उनीहरू कर तिर्छन्, बदलामा सेवा दिइँदैन, यातना दिइन्छ। देश सङ्घीय छ रे, तर सानोभन्दा सानो मागको सुनवाईका लागि सङ्घीय राजधानी आएर महिनौ चिच्याउनुपर्छ, कुटपिट र यातना सहनुपर्छ। सरकारी स्वास्थ्य संस्था धराशयी बनाइएको छ, तर नेताहरू राज्य कोषबाट अरबौँ पैसा विदेश लगेर उपचारका नाममा देश टाट पल्टाउँछन्। विदेशमा उपचारका नाममा अहिलेसम्म जति पैसा बाहिरिएको छ त्यसले स्वास्थ्यमा धेरै बलियो संरचना थप गर्न सकिन्थ्यो। संविधान बलियो हुँदैछ कि कमजोर, प्रश्न अनुत्तरित छ। मरेका लासहरूले राष्ट्रिय सभालाई हरुवा सभा, भ्रष्टाचारी सभा बनाए। यो अन्तिम भोज हो। यसपछि न तिनीहरू रहन्छौ न राष्ट्रिय सभा रहन्छ। यो नेता प्रधान व्यवस्थाको अन्त्येष्टि भएपछि मुलुकमा लोकतन्त्र आउँछ। यो स्वेच्छाचारी प्रवृत्तिको अन्त्य भएपछि देशमा समानता आउँछ। महेन्द्रको छोरा ज्ञानेन्द्र शाह राजाभन्दा निरङ्कुश अनि एउटा नेताको छोरा चुनावमा उठ्दा लोकतन्त्र हुन्छ। ढोङ पनि लजाउँछ, छद्म पनि शर्माउँछ, दोक्ला पनि मुख छोप्छ। यसलाई भन्छन् हाँडी जात्रा। हजुरबुवा नेता, बाउ नेता, छोरा नेता, नाति नेता हुने लोकतन्त्र। हजुरबुवा राजा, बाउ राजा, छोरा राजा, नाति राजा हुँदा सामन्तवाद। यी दुवै गलत हो। जहाँ परिवारवाद त्यहाँ भ्रष्टाचार, जहाँ परिवारतन्त्र त्यहाँ कुशासन तन्त्र। चुनावमा भाषण गर्दा गरिब र पिछडा वर्गलाई हक अधिकार दिन्छौँ भन्छन्। संविधानमा समानता र एकरूपता, लोकतन्त्र र समाजवाद लेखिएको छ, यथार्थमा बोल्न निषेध छ। नेपालीको दुर्भाग्य। उता एक थरी जो यही संविधानलाई टेकेर चुनाव लडेर कोही सांसद भए, कोही पराजय भए, उही अहिले फेरि संविधान दिवसको दिन कालो दिन भनेर मनाउँछ। जो संविधानको विरोधमा छ ऊ किन चुनावमा भाग लिन्छ? होइन, के खाएपछि यस्तो बुद्धि आउँछ? यो प्रश्न अरू कसैलाई होइन, रविन्द्र मिश्र र राप्रपा भन्ने पार्टीलाई हो। संविधान जारी हुँदा मिश्रजीलाई थाहा थिएन होला, तर हालको उनको पार्टी राप्रपा गदगद थियो। अहिले कालो दिन कसरी भयो? अवसरवादीहरू सत्तामा रहँदा वा संविधान, सत्तामा नहुँदा कालो संविधान। मान्छेको उत्पत्ति छेपारोबाट भएको हुनुपर्छ। अझ जातीय र क्षेत्रीय राजनीति गर्नेले छेपारो पथलाई आफ्नै आदर्श मान्नुपर्छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ।
दर्शकवृन्द, कंग्रेसमा नियमित समयमा महाधिवेशन हुने हो भने 2082 मङ्सिरबाट नयाँ नेतृत्व आउनुपर्ने हुन्छ। तर देउवा समूहको नेतृत्व कसले गर्छ भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। देउवाको समर्थनमा संस्थापन समूहबाट उपसभापति पूर्णबहादुर खड्का र पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाश मानसिंह उक्त पक्षबाट नेतृत्वमा पुग्ने महत्त्वाकांक्षी हुन्। तर संस्थापन समूहमा देउवा सर्वस्वीकार्य भए पनि दोस्रो र तेस्रो तहमा एक्लै अर्कालाई समर्थन गर्ने नेताहरू तयार छैनन्। त्यसैले देउवाले आफ्नो समूहमा गगनलाई ल्याउने प्रयास थालेका छन्। कंग्रेससँगै देशकै नेतृत्व गर्ने महत्त्वाकांक्षा बोकेका गगन पनि अवसर खोजिरहेका छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पार्टी राजनीतिमा मात्र नभई राष्ट्रिय राजनीतिमै आशाका अनुहार हुन्। विद्यार्थी राजनीतिबाट उदाएका गगन र विश्वप्रकाश कंग्रेसको नेतृत्व गर्ने महत्वाकांक्षा राख्छन्। 14 महाधिवेशनबाट गगन विश्वप्रकाश महामन्त्रीमा निर्वाचित भएपछि महत्वाकांक्षा बढ्ने मात्र होइन, प्रतिस्पर्धी र ईर्ष्याभावमा रहने आंकलन सबैको थियो। तर प्रतिस्पर्धा र सङ्घर्षभन्दा उनीहरूमा सहकार्य बढी देखियो। केन्द्रीय कार्य समितिको बैठकमा प्रस्ताव आलोपालो पेश गर्ने सहमति गर्दै साझेदारीको सुरुवात गरे, जुन विगतका महामन्त्रीहरूमा कम देखिएको थियो। 12 महाधिवेशनबाट प्रकाशमान सिंह महामन्त्री चुनिएका थिए भने कृष्ण सिटौला मनोनित भएका थिए। तत्कालीन सभापति सुशील कोइरालाले सिटौलासँग काम गर्न सहज मान्दा महाधिवेशनबाट महामन्त्री चुनिएका प्रकाशमान पार्टीको भूमिकामा कम देखिए। 13 महाधिवेशनबाट शशाङ्क कोइराला महामन्त्री निर्वाचित भए, तर सभापति शेरबहादुर देउवाले मनोनित महामन्त्री पूर्णबहादुर खड्कालाई पार्टीको भूमिकामा महत्व दिए। यो पटक पनि गगन र विश्वप्रकाश मध्ये कुनै एकले सभापतिको प्रिय हुन खोजेको भए एकजना महामन्त्री भूमिका विहीन हुन सक्थ्यो, तर दुवैले आपसमा सहकार्यको बाटो रोजे। महामन्त्रीद्वय गगन विश्वप्रकाशको सौहार्दपूर्ण सम्बन्ध भए पनि पछिल्लो केही घटनाक्रमले गगन सभापति देउवाको प्रिय बन्दै गएको र विश्वप्रकाश टाढिँदै गएको देखाउँछ। यसको पछिल्लो उदाहरण हो देउवाले गगन र गगनले देउवाको प्रशंसा गर्नु। देउवाले संसदीय छानबिन विशेष समिति गठन गर्दा ताका राजसभा सभापति रवि लामिछाने सहकारी रकम ठगी गरेको भन्ने बारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको भन्दै गगनलाई सो विषय उठान गरी समिति बनाउन दबाव दिएकोमा धन्यवाद दिए।
हाम्रो महामन्त्री गगन थापालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गम्भीर अध्ययन गर्नुभएको रहेछ। यो के अरे यो सरकार के अरे सरी उसको के
सहकारी।
सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर।
यता संसदीय दलको नेतामा देउवा विरुद्ध लडेका गगन पनि पछिल्लो समय देउवाकै पक्षमा खुल्न थालेका छन्। देउवालाई फेरि प्रधानमन्त्री बन्न रोक्न लागि परेका गगनले ओलीको पछिको प्रधानमन्त्री देउवा नै हुन् बताउन थालेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
केही समय अघि महासमिति बैठकमा पनि देउवा गगनको प्रस्तावमा नरम भएका थिए। महासमिति बैठकबाट आगामी चुनावमा गठबन्धन नगर्ने, पार्टीलाई बलियो बनाएर एक्लै चुनाव लड्ने र 2082 भित्र महाधिवेशन सम्पन्न गर्ने गगनको प्रस्ताव अनुमोदित पनि भयो। तर अर्का महामन्त्री विश्वप्रकाशको एक्जिट पोलिसीको प्रस्ताव पारित हुन सकेन। उनको प्रस्ताव संविधान संशोधनसँग सम्बन्धित भएकाले यस विषयलाई संविधान संशोधनकै क्रममा निर्णय गर्ने गरी तामेलीमा राखिएको छ। विश्वप्रकाशले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भन्दा धेरै बन्न नपाइने गरी 1 2 3 4 पोलिसी प्रस्ताव गरेका थिए। त्यसो त गगनलाई देउवा समूहमा ल्याउने चर्चा समेत हुन थालेको छ। दोस्रो पटक सभापति बनिसकेका देउवाका लागि अब सोही पदमा रहन विधानले दिँदैन। 15औं महाधिवेशनबाट देउवाले पद त्याग्नु पर्दछ। पूर्व सभापति द्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालासँग भिड्दै छुट्टै समूहको अस्तित्व कायम गर्न सफल भएका देउवा 15औं महाधिवेशनमा प्रतिस्पर्धी नहुने देखिएपछि छटपटी सुसुप्त रूपमा प्रकट हुन थालेका छन्। खास गरी देउवा समूहभित्र राजनीतिक करियर बाँकी नै रहेका नेताहरूले नयाँ पुस्तासँग जोडिएर भए पनि आफूलाई मजबुत राखिराख्न खोजेका छन्। कंग्रेसमा नियमित समयमा महाधिवेशन हुने हो भने 2082 मङ्सिरबाट नयाँ नेतृत्व आउनुपर्ने हुन्छ। तर देउवा समूहको नेतृत्व कसले गर्छ भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। देउवाको समर्थनमा संस्थापन समूहबाट उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाशमान सिंह उक्त पक्षको नेतृत्वमा पुग्ने आकांक्षी हुन्। तर संस्थापन समूहमा देउवा सर्वस्वीकार्य भए पनि दोस्रो र तेस्रो तहमा एकले अर्कालाई समर्थन गर्न नेताहरू तयार छैनन्। त्यसैले देउवाले आफ्नो समूहमा गगनलाई ल्याउने प्रयास थालेका छन्। कंग्रेससँगै देशकै नेतृत्व गर्ने महत्वाकांक्षा बोकेका गगनले पनि अवसर खोजिरहेका छन्। देउवाको साथ पाए आगामी महाधिवेशनमा कंग्रेसको नेतृत्वमा पुग्न सजिलो हुने गगनले पनि बुझेका छन्। देशकै नेतृत्व गर्ने महत्वाकांक्षा बोकेका गगनले लोभलाग्दो सक्रियता पनि देखाइरहेका छन्। आफू अनुकूल हुँदै गइरहेको परिस्थितिमा गगन देउवाकै पक्षमै खुल्लान्, त्यो भने आगामी दिनले नै बताउनेछ।
दर्शकवृन्द, पछिल्लो विकसित र युवा राजनीतिमा सबैभन्दा प्रतिस्पर्धा देखिएका मध्ये दुई पात्र हुन् रवि लामिछाने र गगन थापा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठन गरेका रवि सबै दलहरूका लागि चुनौतीको रूपमा खडा भइरहेका छन्। रवि गगनबीच सहकारी प्रकरणमा उच्च स्तरमै टकराव चल्यो। सहकारीबाट निवेदन नै दिएर रकम माग गरिएको आरोप लगाउँदै यथेष्ट प्रमाण रहेको दावी गरेका गगन सामु रविले आफू दोषी प्रमाणित भए राजनीति छोड्ने र नभए गगनले छाड्नुपर्ने शर्त राखे। यो शर्तलाई गगनले पनि स्वीकार गरेका थिए, तर भर्खरै संसदमा बुझाइएको छानबिन समितिको प्रतिवेदनमा सहकारीको रकम लिनका लागि रविले निवेदन नै दिएको भन्ने उल्लेख छैन। तर गैरकानुनी ढङ्गबाट गोर्खा मिडिया प्रणालीमा आएको सहकारीको रकम खर्च गरे बापत सञ्चालकहरूलाई कारवाही गर्न समितिले सिफारिस गरेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनलाई रासपा र गगनले आफ्नै स्वार्थगत कोणबाट व्याख्या गरिरहेका छन्। मुख्य गरी यो प्रतिवेदनले रविले आफूलाई निर्दोष दावी गरेको विषयलाई पनि पुष्टि गर्न सकेको छैन। अर्कोतर्फ गगनले निवेदन नै दिएर सहकारीबाट रकम लिएको भन्दै रविमाथि लगाएको आरोपलाई पनि पुष्टि गर्दैन। यस प्रकरणमा दुई नेताहरूबीच हार र जितको निर्णायक निष्कर्ष संसदीय छानबिन समितिले स्पष्ट रूपमा दिन सकेको छैन। बरु गगन र रवि दुवै राजनीति नै छाड्ने सम्मको शर्त पेश गरेर तथ्यभन्दा बाहिर गई एक अर्का बीच जुधेका विषयलाई स्पष्टसँग उजागर गरिदिएको छ। हेरौँ यो रिपोर्ट।
सहकारी रकम अपचलनबारे अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई लिएर अहिले बहस जारी छ। बहसको एक कितामा रासोपा देखिएको छ भने अर्को कितामा एमाले र कंग्रेस। रासोपा क्लिन चिटको भाष्य निर्माणमा लागिरहेको छ भने कंग्रेस र एमाले त्यसको खण्डनमा मात्र सीमित देखिएका छन्। अझ कंग्रेस अहिले रासोपाको भाष्यप्रति अलि आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म रवि र रासोपाको प्रतिवेदनपछि सार्वजनिक भएको प्रतिक्रियाले विस्मित छन्। छट्टु उपाधि। रासोपा सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको भन्दै संसदीय समितिको माग गर्ने मध्ये अग्रस्थानमा थिए गगन थापा। उनी संसद र संसद बाहिर पनि भन्ने गर्थे, रविले सहकारीबाट ऋण लिएको प्रमाण छ, उनी दोषी हुन्। तर सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको संलग्नता तथ्य र प्रमाणले पुष्टि नगरेको रासोपाको दावी छ। त्यसपछि गगन थापा केही समय त मौन नै रहे। बुधबार भने उनले समितिको प्रतिवेदनले रविलाई दोषी करार गरेको जिकिर गरे। उनले प्रतिवेदनको अपव्याख्या गरेको भन्दै छानबिन समिति सदस्य तथा रासोपा सांसद शिशिर खनाललाई छट्टुको संज्ञा दिए।
इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने, मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामलामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामला मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर्व सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि पनि कोही कोही मान्छे यसरी आउँछ छोडेर आएर हाम्रो अध्यक्षले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भनेदेखि हाम्रो अध्यक्षले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो भने फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेँ, भगेर आफै लेखेर आउनुभएको छ है, अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी नेउपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई।
र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो।
प्रतिवेदनलाई लिएर रासोपाको बुझाइमा रवि निर्दोष छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउन रविको संलग्नता नरहेको र रविले गोर्खा मिडियाको खातामा रहेको रकम मात्र गोर्खा मिडियाको उद्देश्य परिपूर्तिका लागि परिचालन गरेको रासोपाको दाबी छ। त्यसकारण रविले कुनै गैरकानुनी काम नगरेको र उनलाई अब कुनै कारबाही पनि नहुने बुझाइमा रासोपा रहेको छ। तर आफूलाई दुःख दिन अझै पनि यही विषयलाई उचालिन सक्ने रविको आशंका छ। पहिले सहकारीबाट सिधै पैसा लगेको बताइए पनि अब गोर्खा मिडियातिर प्रवेशको प्रयासमा विरोधी रहेको उनले संकेत गरेका छन्। उनले गगनले सहकारी ठगेको प्रमाण भन्दै संसदमा दिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गर्दै गगनलाई प्रणाम फर्काएका थिए।
प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
छक्क देउबा। उता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा रासोपा सभापति रवि लामिछानेको चलाखी देखेर छक्क परेका छन्। सहकारीको रकम अपचलनबारे पहिले आफूलाई त्यति धेरै जानकारी नभएको र यस विषयमा गगन थापाले गरेको अध्ययनको भने उनले प्रशंसा गरे।
अत्यन्तै गम्भीर अध्ययन गरेर गर्नुभएको रहेछ। यो के अरे यो सरकार के अरे सरी उसको के अरे सहकारीको धेरै ठुलो अध्ययन गर्नुभएको रहेछ। यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो तपाईँ, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद नै छ।
त्यसो त प्रतिवेदन आउनु अघि रवि र देउबा बीच भेट भएको खबर पनि सार्वजनिक भएको थियो। भेटका क्रममा छलफलका विषयवस्तु के थिए भन्ने विषय सार्वजनिक नभए पनि उक्त भेटलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। कार्यान्वयन गर्ने निर्णय। सूर्य थापा नेतृत्वको संसदीय समितिले प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनलाई लिएर अहिले रासोपा र कंग्रेस एमालेका आआफ्नै बुझाइहरू सार्वजनिक भइरहँदा सरकारले भने उक्त प्रतिवेदन अब कार्यान्वयन गर्ने बताएको छ। सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको हो। सरकारले संसदमा प्रस्तुत भएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन प्रतिवेदन 2081लाई कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउने निर्णय गरेको बताइएको छ। समिति संयोजकले संसदमा प्रस्तुत गरेको समितिको प्रतिवेदन र कारवाहीको सिफारिस अनुसार सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने बताइएको हो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष राजनीतिक छानबिन प्रतिवेदन 2081 जुन प्रस्तुत भएको छ, सूर्यबहादुर थापाजीको नेतृत्वमा बनेको समितिले जुन पेश गरेको छ संसदमा, र संसदमा पेश गरिसके पछाडि सभामुखज्यूले चाहिँ यो कार्यान्वयनको लागि मन्त्री परिषदमा पठाउने भन्ने कुरा गरेको थियो। आजको हाम्रो मन्त्री परिषदको बैठकले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन प्रतिवेदन 2081 कार्यान्वयनको लागि सम्बन्धित चाहिँ मन्त्रालयहरूमा विभिन्न मन्त्रालयसँग पर्छ त्यसको चाहिँ कामहरू होइन, त्यो मन्त्रालयमा पठाउने र त्यो कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ।
त्यसो त संसदीय समितिले सहकारी तीन खम्बीय अर्थनीतिको कमजोर खम्बा रहेको कारण यसलाई बलियो बनाउन धेरै नीतिगत सुझाव पनि दिएको छ। तर धेरैको चासो पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेबारे के होला भन्ने नै रहेको छ। यसअघिका संसदीय समितिको सिफारिस कार्यान्वयनमा आलटाल गर्दै आएको सरकारले कतै यो प्रतिवेदनलाई रासोपा र रविसँग सत्ताको लागि सौदाबाजीमा प्रयोग गर्ने त होइन भन्ने आशंका पनि रहेको छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट हुँदैछ। चौथो पटक प्रधानमन्त्री बनेका ओलीले आफ्नो विदेश भ्रमण छिमेकी देश भारतबाट गर्न चाहेका थिए, तर भारतले अहिलेसम्म प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिएको छैन। दुवै देशका प्रधानमन्त्रीको एक अर्को देशमा भ्रमण कहिले हुने भन्ने अहिलेसम्म निश्चित छैन, तर प्रधानमन्त्री ओलीले भने आफ्नो विदेश भ्रमणमा पनि विरोधी र विपक्षीलाई चिडियाउने प्रयास गरेका छन्। पछिल्लो समय ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति आक्रामक देखिँदै आएका छन्। त्यसैको झल्को यसै हप्तादेखि सुरु हुने न्युयोर्क भ्रमण दलको छनौटमा पनि देखिएको छ। प्रधानमन्त्री ओलीले न्युयोर्क जाने टोलीमा गत आम निर्वाचनमा गोर्खा 2 मा प्रचण्ड विरुद्ध एमाले उठाएको उम्मेद्वार अब्दुल सलाम मिया र काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोललाई पनि समावेश गरेको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट हुँदैछ। थाइल्यान्डको ब्याङ्ककमा भदौ 18 र 19 गतेका लागि तय भएको बिमस्टेक सम्मेलन स्थगित भएपछि प्रधानमन्त्री ओलीको पहिलो भ्रमण अमेरिका भएको हो। चौथो पटक प्रधानमन्त्री बनेका ओलीले आफ्नो देश भ्रमण छिमेकी देश भारतबाट गर्न चाहेका थिए। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आफ्नो दिल्ली भ्रमणका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएकी थिइन्। त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउँदा प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे अनौपचारिक कुरा भएको थियो, तर भारतले अहिलेसम्म प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिएको छैन। दुवै देशका प्रधानमन्त्रीको एक अर्को देशमा भ्रमण कहिले हुने भन्ने अहिलेसम्म निश्चित छैन, तर प्रधानमन्त्री ओलीले भने आफ्नो विदेश भ्रमणमा पनि विरोधी र विपक्षीलाई चेड्याउने प्रयास गरेका छन्। पछिल्लो समय ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति आक्रामक देखिँदै आएका छन्। त्यस्तै झल्को यसै हप्तादेखि सुरु हुने न्युयोर्क भ्रमण दलको छनौटमा पनि देखिएको छ। प्रधानमन्त्री ओलीले न्युयोर्क जाने टोलीमा गत आम निर्वाचनमा गोर्खा 2 मा प्रचण्ड विरुद्ध एमाले उठाएको उम्मेद्वार अब्दुल सलाम मिया र काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोललाई पनि समावेश गरेका छन्। राष्ट्रसङ्घीय महासभा सुरु हुनुअघि प्रधानमन्त्री ओली समिट अफ the फ्युचरमा सहभागी हुँदैछन्। राष्ट्रसङ्घले आयोजना गर्ने सो समिटका लागि उनले गोर्खा 2बाट प्रचण्ड विरुद्ध एमाले प्रत्याशी मिया र काठमाडौँ उपमहानगरपालिकाकी उपमेयर सुनितालाई समावेश गरेका छन्। सो समिटमा कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको परशुराम नगरपालिकाका प्रमुख भरत वडायर जोशी पनि सहभागी हुँदैछन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका लागि प्रधानमन्त्री ओली 4 असोजमा अमेरिका प्रस्थान गर्नेछन्। उनी अमेरिका पुगेकै दिन सो समिट सुरु हुनेछ। समिटमा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम छ। आम निर्वाचन 2079मा काठमाडौँ 6बाट प्रतिस्पर्धाको प्रचार गरेका मिया उम्मेदवारी दर्ता अघि भने एमाले प्रवेश गरेका थिए। एमाले प्रवेशपछि ओलीले उनलाई प्रचण्ड विरुद्ध गोर्खा 2 को प्रत्याशी बनाएका थिए, तर निर्वाचनमा उनले सफलता भने हासिल गर्न सकेनन्। सुनिता पनि गत स्थानीय तहको निर्वाचन अघि मात्रै एमाले प्रवेश गरेकी थिइन्। पहिले मेयरमा उठ्ने उद्घोष गरेकी सुनितालाई एमाले पार्टीमा भित्र्याएर उपमेयरको उम्मेद्वार बनाएको थियो। पछिल्लो समय मेयर बालेन र नेकपा एमाले बीचको विवाद सामाजिक सञ्जालमा उत्कर्षमा छ। बालेनले ओलीमाथि फेसबुक, एक्स जस्ता सामाजिक सञ्जालमा विभिन्न आरोप लगाएपछि एमाले कार्यकर्ताहरू संगठित रूपमै बालेन विरुद्ध लागेका छन्। प्रधानमन्त्री ओली आफै बालेनसँग वाकयुद्धमा सहभागी हुँदै आएका छन्। उता माओवादी अध्यक्ष प्रचण्ड भने ओलीकै कारण प्रतिपक्षी बेन्चमा पुगेको बताउँछन्। गत असार 17 गते मध्यरातमा ओलीले कंग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यको सहमति गरेका थिए। त्यसपछि एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लियो र तत्कालीन प्रधानमन्त्री प्रचण्डले असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिए। विश्वासको मत नपाएपछि प्रचण्ड नेतृत्वको सरकार ढल्यो र असार 30 गते ओली चौथो पटक प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेको 2 महिनापछि विदेश भ्रमणमा समेत ओलीले इक साधेका छन्। राष्ट्रसङ्घीय महासभामा प्रधानमन्त्री ओलीका अलावा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा पनि सहभागी हुने कार्यक्रम छ। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह र प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य छन्। त्यसैगरी भ्रमण टोलीमा परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, सहसचिव अमृत बहादुर राई, शिष्टाचार महापाल विष्णुप्रसाद गौतम, उपसचिव प्रथमा उप्रेती, अधिकृत द्वय भुवन ओझा र प्रवीण भट्टराई पनि छन्। यो टोलीमा प्रधानमन्त्रीका सुरक्षाकर्मी नेपाली सेनाका प्रमुख सेनानी दिवाकर खड्का, नेपाल प्रहरीका डीएसपी नवीन कार्की र प्रधानमन्त्रीका समाचार संयोजक प्रकाश सेलवाल पनि छन्। प्रधानमन्त्रीसँगै निजी फोटोग्राफर दिनेश भण्डारी र नेपाल टेलिभिजनका क्यामेरा पर्सन अनन्त चालिसे पनि जाँदैछन्।
दर्शकवृन्द, भनिन्छ अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई सधैँ नालायक देख्छन् रे, तर सत्य चाहिँ के हो भने नयाँ पुस्ता जतिसुकै नाकाम भए पनि समय चाहिँ उसैको। छोरो पाइलट र बाउ हली छ भने आफ्नो शिरमाथि उडेको जहाज फाटेको टोपीको फेरोले पसिना पुछेर हेर्दै बाउ फुसफुसाउँछ रे, मोराले उडाउन त उडायो तर अलिक जानेन। यो जान्ने नजान्नेको दृष्टिकोण नभएर अभिभावकत्वको प्रस्फुटन मात्र हुनुपर्ने हो, तर वृद्ध नेताहरूमा त त्यो अभिभावकत्वको प्रस्फुटन कहीँ कतै देखिँदै मात्र डाहा र कुण्ठा देखिन्छ। प्रधानमन्त्री केपी ओलीले पछिल्लो समय युवा जमात भड्किन थालेको महसुस गर्न थालेका छन् र त्यसैले पनि हुनुपर्छ उनी बेला बखत युवा पुस्तालाई अर्ती दिन्छन्। बिहिबार टुँडीखेलमा आयोजित संविधान दिवस मूल समारोहमा ओलीले नेपाली समाज अराजक, अशिष्ट र अमर्यादित हुँदै गएको बताए। उनले पाका उमेरका व्यक्तिले तन्देरीलाई स्नेह गर्ने र युवा तथा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज देशले चाहेको बताए। हेरौँ यो रिपोर्ट।
नेपालमा पछिल्लो समय पुराना दलका बुढा नेताहरूप्रति आम युवामा अर्को असन्तोष देखिन्छ। ती दलहरूभित्रैका युवा नेताहरूले समेत बुढा नेतालाई हाँक दिइरहेको अवस्थामा स्वतन्त्र युवा नेताहरूले पनि ठुलै चुनौती दिइरहेका छन्। यसको पछिल्लो उदाहरणका रूपमा काठमाडौँ महानगरका मेयर बालेन शाहलाई लिन सकिन्छ, जसले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीलाई निरन्तर चुनौती दिइरहेका छन्। कतिपयले यसलाई ओली र बालेन बीचको व्यक्तिगत इगोका रूपमा बुझे पनि यो खासमा नेपाली आम युवाहरू र बुढा नेताहरू बीचको वैचारिक मतभेद एवं द्वन्द्वको झिल्को हो। बालेनको पक्षमा ठूला युवा जमातको समर्थन देखिन्छ भने ओली, देउवा, प्रचण्ड जस्ता नेताहरूप्रति आक्रोश मात्र देखिन्छ। प्रधानमन्त्री ओलीले पछिल्लो समय युवा जमात भड्किन थालेको महसुस गरेको हुनुपर्छ र त उनी बेला बखत युवा पुस्तालाई अर्ती दिन थालेका छन्। बिहिबार टुडीखेलमा आयोजित संविधान दिवस मूल समारोहमा ओलीले नेपाली समाज अराजक, अशिष्ट र अमर्यादित हुँदै गएको बताए। उनले पाका उमेरका व्यक्तिले तन्नेरीलाई स्नेह गर्ने र युवा तथा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज देशले चाहेको बताए। शान्त, सभ्य र सुसंस्कृत सुखसहितको समृद्ध समाज आफूहरूले चाहेको बताउँदै ओलीले अराजक, अशिष्ट र अमर्यादित व्यक्तिको क्रीडास्थल समाज नहुने बताए।
आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु। तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ।
प्रधानमन्त्री ओलीले नेपालले अब प्राप्त अधिकारको रक्षा र कार्यान्वयनका लागि राजनीतिक स्थिरता र नीतिगत स्थायित्वको लागि अर्को लडाईँ लड्नुपर्ने समेत बताए। तर यिनै कुराका लागि युवा पुस्ताका नेताहरू नयाँ जोश र जमातसहित राजनीतिमा उदाइरहँदा ओलीले त्यो दृश्य मन पराएका छैनन्। एउटा युवाले देशभित्रै रोजगारी पाउने, एउटा श्रमिकले मर्यादित काम पाउने, प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँच, ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्न नपर्ने अवस्था सृजना गर्ने गरी सरकारले काम गर्ने उनको प्रतिबद्धता भए पनि यथार्थमा देशको हविगत दयनीय भइरहेको छ। गत भदौ 10 गते टुडीखेलमा आयोजित गौरा पर्व समारोहमा पनि ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले युवा जमातलाई अर्थी मात्र दिएनन्, पक्राउ गरेर ठिक पार्न आदेश समेत दिए। उक्त समारोहमा केही युवाहरूले प्रधानमन्त्री ओली, कंग्रेस सभापति देउवा लगायत नेताहरू विरुद्ध नाराबाजी गरेका थिए। देउवाले मञ्चबाट सम्बोधन गर्ने क्रममा भिडबाट चर्को नाराबाजी र होहल्ला सुरु भएको थियो। आफू बोल्ने बेला नाराबाजी भएपछि देउवा आक्रोशित भए। उनले नाराबाजी गर्ने युवाहरूलाई बदमास, उच्छृङ्खल भन्दै कारवाही गर्ने चेतावनी समेत दिए। नेपाली समाजमा नैतिकता हराउँदै गएको भन्दै अर्ती दिए।
पनि यो बनाउने छ। तपाईँलाई जति बोले पनि बोल्नेवाला छु भने के जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन। अथवा काट्ने बुझुलले लाज यहाँहरू अथवा काट्ने बुझुलले लाज छैन। यही हो नेपालको संस्कृति, यही हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू यस्तै छ।
सोही समारोहमा प्रधानमन्त्री ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको भन्दै अर्ती उपदेश दिए। युवा पुस्ताले आफ्नो परम्परा र संस्कृति अनुसार सभ्यता र शिष्टता बिर्सिएको देख्दा आफूलाई अचम्म लागेको उनको भनाइ थियो। नयाँ पुस्ताको यस्तो अकर्मण्यता नेपालीपन नभएको भन्दै ओलीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दिन युवाहरूलाई उपदेश दिए। नेपाली समाज संस्कृतिले भरिपूर्ण भएकाले जति बिथोल्न खोजे पनि र जति भाँड्न खोजे पनि नभाँडिने उनको भनाइ थियो।
मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन।
वर्षौंदेखि प्रमुख राजनीतिक पार्टीको शीर्ष नेतृत्वमा मात्र नभएर सरकारमा समेत बुढा नेताहरूकै रजगज रहिआएको छ। ओली, प्रचण्ड, देउवा, माधव र बाबुरामहरूकै अनुहार पटक पटक दोहोरिँदा र यिनीहरूबाट देशलाई गति दिने कुनै तारिफयोग्य काम हुन नसक्दा आम युवा वर्गमा असन्तोष, आक्रोश गुम्सिँदै गएको छ। र त उनीहरूको रोजाइ यी बुढा नेताहरूभन्दा रवि, बालेन, हर्क र गोपी हमाल जस्ता युवा नेताहरू हुन थालेका छन्। वर्तमान राजनीतिक संस्कारको विकल्प र समय सुहाउँदो परिवर्तन खोजिरहेका युवाहरूलाई 70-80 काटेका र पटक पटक सत्ताको स्वाद लिएका बुढा नेताहरूले अर्ती र धम्की दिएर भट्काउने काम गर्नुको सट्टा युवाहरूलाई सक्षम बनाउँदै नेतृत्वको तहमा पुर्याउन भूमिका खेल्नु अहिलेको समयको माग हो।
दर्शकवृन्द, दलका नेताहरू बेलगाम बोल्ने र समाजलाई भड्काउने काममा तीव्र रूपमा सक्रिय बन्न थालेका छन्। पुराना र लोकतन्त्रका लागि लडेको दल र नेता हुन् वा अन्य नयाँ दल र नेताहरू नै किन नहुन्, बेप्रवाह अभिव्यक्ति दिने कारण मुलुकको सार्वजनिक छवि नै धुमिल देखिन थालेको छ। राजनीति सङ्लो भए समाज सङ्लो हुन्छ, राजनीति सही भए समाज सही हुन्छ, तर राजनीति नै दाउपेचको खेलमा जुट्दा समाज तहस नहस हुने खतरा रहन्छ। नेपालमा बेलगाम ढङ्गले राजनीति अघि बढ्दै गर्दा बिग्रिएको माहौललाई नेताहरूले थप बिगार्न थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
काम गर्न नसक्ने तर दोष जति अरूलाई थोपार्ने नेपालको राजनीतिक परिवेशमा यस्तै उछलकुदले समाज भड्कने खतरामा पुगेको छ। राजनीतिक दलहरू सत्यलाई स्वीकार नगर्ने र भ्रम छर्न तम्सने गर्नाले संविधानदेखि प्रणाली र फालिसकेको राजतन्त्रको समेत शिकार बनिरहन्छन्। सहकारी बचत रकम अपचलनको प्रकरणले यो विषय थप सतहमा आएको छ। सहकारी ठगीबारे संसदीय छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी संस्थागत रूपमै सत्यलाई ढाकछोप गर्दै आफ्ना कमजोरी लुकाउने काम गर्न लागि परेको देखिन्छ। रविलाई संसदीय समितिले क्लिन चिट दिएको भन्दै तथ्य लुकाउँदै गलत र भ्रम छरेर रासोपाका नेताहरूले राजनीतिक खेलोफडमा जोडबल गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने भएको भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि।
रासोपाले जस्तै भ्रम छर्ने कामका लागि बेलगाम बोल्न अन्य दलका नेताहरू पनि कम छैनन्। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यसरी नै सरकारलाई आरोपित गरिरहेका छन्। आफू नेतृत्वको सरकार ढल्दा भ्रष्टाचारी जोगाउने काम चलेको प्रचण्डले दावी गरिरहेका छन्।
नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्त जो फरार थिए ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो।
माओवादीले निरन्तर गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री केपी ओलीलाई जोड्न खोजिरहेको देखिन्छ। तर प्रचण्डले गिरिबन्धु प्रकरणमा के कारण थियो, तथ्य के थियो भन्ने विषय भन्दा पनि सार्वजनिक रूपमा उठेका प्रश्नलाई नै सहारा लिएको देखिन्छ। भ्रम छर्न सिपालु केपी ओली। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मात्र होइन, प्रधानमन्त्री केपी ओली पनि बेलगाम बोलेर भ्रम छर्न कम छैनन्। अनेक टिप्पणी गर्ने र शब्द चयनको तल्लो स्तरसम्म झर्ने नेताको शीर्ष सूचीमा पर्छन् केपी ओली। कहिले काठमाडौँ महानगरपालिकाका प्रमुख त कहिले पूर्व राजाबारे टिप्पणी गर्दै रमाइलो गर्छन् उनी।
अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ त, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइदिन्छ।
आफूलाई विकासको सम्भाग ठान्ने प्रधानमन्त्री ओली नेपालको शिक्षा क्षेत्रमा भइरहेको कमजोरीमा राजाको दोष देखाउने काममा सक्रियता देखिन्छ। विश्वका धेरै मुलुकले 20 वर्षमा ठूला छलाङ मारेको थुप्रै उदाहरण हुँदा पनि ओलीले अहिले पनि 18 वर्ष पहिले शासनमा रहेका राजालाई दोष थोपरिरहेका छन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
बेलगाम बोली बोल्ने नेताहरूको सूचीमा यति मात्र होइनन्। कम बोल्ने कंग्रेस सभापति शेरबहादुर देउवा पनि झनक झनक झोक्किने र आवेग भावमा पेश हुने गर्छन्। कहिले व्यापारीले सरकार बनाउन ठूलो मद्दत गरे भनिदिन्छन् त कहिले विरोध गर्ने विरुद्ध हप्काउने गरिदिन्छन्।
र ओलीजी र मेरो बिचमा पनि नजिक ल्याउने काममा यो अहिले चाहिँ नि यो चाहिँ जो गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठुलो योगदान छ, धेरै ठुलो मद्दत गर्नुहुन्छ। त्यसको लागि म त एकदम पार्टीको तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यसरी दलका नेताहरू बेलगाम बोल्ने र समाजलाई भड्काउने काममा तीव्र रूपमा सक्रिय बन्न थालेको देखिन्छ। पुराना र लोकतन्त्रका लागि लडेका दल र नेता हुन् वा अन्य नयाँ दल र नेताहरू नै किन नहुन्, बेप्रवाह अभिव्यक्ति दिने कारण मुलुकको सार्वजनिक छवि नै धुमलिन थालेको देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।